नेपाली कलाकारहरूले नेपाल बाहिर आफ्नो नाम राख्नु भनेको नेपाली र नेपाली फिल्म इन्डस्ट्रीको लागि निकै गौरवको कुरा हो। कतिपय त्यस्ता नेपाली कलाकारहरू छन् जसले नेपालमा मात्र नभएर बलिउडमा पनि आफ्नो राम्रो पहिचान बनाइसकेका छन्। मनिषा कोइराला, उदित नारायण झा, सुनिल थापा त्यसको ज्वलन्त उदाहरण हुन्। र आज हामी नेपाली फिल्म क्षेत्रमा मात्र नभएर बलिउड र भोजपुरीमा समेत आफ्नो छाप छोड्न सफल कलाकार सुनिल थापाको फिल्म यात्राको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली फिल्म क्षेत्रको एक सफल अभिनेता हुन् सुनिल थापा। नेपालमा मात्र होइन, उनले बलिउड र भोजपुरीमा पनि थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन्। उनले थुप्रै पोजिटिभ र नेगेटिभ रोलहरू निभाइसकेका छन्, तर दर्शकहरूले उनको पोजिटिभ रोलभन्दा पनि नेगेटिभ रोललाई बढी रुचाएका छन्। कतिपयले उनलाई नेगेटिभ रोलको क्यारेक्टरले नै चिन्दछन्। राते काइँला, शेरसिंह जस्ता नेगेटिभ क्यारेक्टर उनको निकै लोकप्रिय छन् र खतरनाक पनि। उनको जन्म सन् 1957 मे 19 मा काठमाडौँमा भएको थियो। उनले सन् 1974 देखि मोडलिङ सुरुवात गरे। त्यति बेला उनी 17 वर्षका थिए र उनी इन्डियामा बस्दथे। उनी मोडलिङमा त सक्रिय थिए नै र आइसिएल क्लब बम्बे र अर्किज स्पोर्ट क्लबमा प्रोफेसनल फुटबल प्लेयरको रूपमा आबद्ध थिए। सुनिल थापाले आफ्नो फिल्मी करियर बलिउड फिल्म इन्डस्ट्रीबाट सुरुवात गरे। उनको पहिलो डेब्यू फिल्म थियो एक दूजे के लिए, जुन सन् 1991 को बलिउड फिल्म थियो। त्यसपछि उनले मानव हत्या र आज की आवाज दुईवटा हिन्दी फिल्ममा अभिनय गरेपछि मसाल नामक नेपाली फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरे। मसालपछि उनले चिनो फिल्ममा दमदार भिलेनको भूमिका निभाए। नाम थियो राते काइँला। उनको यो क्यारेक्टरलाई सबैले रुचाएका थिए। उनले नेपाली र हिन्दी गरेर वर्षमा दुई तीनवटा फिल्महरूमा अभिनय गरिरहन्थे। सन् 1992 मा उनले दुईवटा हिन्दी फिल्म नसिबवाला र बन्धुमा अभिनय गरेपछि नेपाली फिल्मलाई निरन्तरता दिन थाले। सन् 1992 देखि सन् 2013 सम्म उनको कुनै पनि हिन्दी फिल्म आएन। यसबीचमा उनले ठुलदाई, आगो, तत साह्रै बिग्रिस्नी बद्री, बसन्त ऋतु, रघुवीर, कानुन जस्ता थुप्रै नेपाली फिल्महरूमा अभिनय गरिसकेका थिए। त्यसपछि करिब 22 वर्षपछि उनी फेरि बलिउडमा फर्के। सन् 2014 मा उनले मेरी कम फिल्ममा अभिनय गरे, जसमा उनले प्रियङ्का चोपडाको गुरुको भूमिका निभाएका थिए। त्यसपछि उनले सन् 2015 मा 10 इन्द्रा थुकुल्ला नामक तामिल फिल्ममा अभिनय गरे। उनले उक्त फिल्ममा लयरको भूमिका निभाएका थिए। उनले सन् 2017 देखि भोजपुरी फिल्ममा पनि आफ्नो अभिनय यात्रा सुरु गरे। उनले सरकार राज, निरुवा चल लन्डन र शेरे हिन्दुस्तान नामक भोजपुरी फिल्ममा अभिनय गरे। उनको पहिलो फिल्म 1981 मा आएको थियो। सन् 1981 देखि अहिलेसम्म आइपुग्दा उनले थुप्रै नेपाली फिल्महरू र हिन्दी तथा भोजपुरी फिल्महरूमा अभिनय गरिसकेका छन्। यो त थियो अभिनेता सुनिल थापाको फिल्म यात्रा। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। साथै तपाईहरु यदि फन्नी भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामलाई फलो गर्न सक्नुहुन्छ, साथै मेरो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।